चिची हेलो नमस्ते, मेङ्लाबा स्वाडिखा, जय नेपाल। अब हामी जाँदैछौँ, हामी अहिले गएर आयौँ, पशुपति गएर आयौँ। अब हामी जाँदैछौँ चन्द्रगिरी जाँदैछौँ। अब एकपल्ट गएर आइसकेँ नेपाल, 2 साल भयो गएर आएको।
चन्द्रगिरी हो।
नेपाल पुरै राम्रो लाग्यो, पुरै राम्रो। नेपालका मान्छे राम्रा, नेपालको खानपिन राम्रो, नेपालको सबै थोक राम्रो। फेरि एकपल्ट आउने, 3 पल्ट पुरै आउने नेपाल आउनलाई चाहिँ। अब हामी जाँदैछौँ टक्कसँग चन्द्रगिरी जान्छौँ। तपाईँहरू पनि हेर्नु, लाइक कमेन्ट सब्सक्राइब के भन्छ, सब्सक्राइब गर्न नभुल्नु होला हजुर।
सब्सक्राइब।
अब अझै पार्ट 1 पार्ट 2 थुप्रै आउँछ, त्यसमा हामीले हाल्दै हाल्दै जान्छौँ। यति नै, जय नेपाल, सवाडिखा मेङ्लाबा। अब तिमीले बोल न, अब बोल्नु
खपुनखा भन। ईशाको पालो ल, ईशाले भन अब।
के भन्नु र?
ईशालाई सरम लाग्यो। भन न, अघि त भन्छु भन्थ्यो त,
के भन्नु आउँदैन आउँदैन।
भन भन, भान्जा नहाल, भान्जा नहाल।
भन न के भन्छ भान्जाले भन्छ। किन भान्जालाई
बाबालाई बाबा भयो
के भन्छ?
सवादी?
सवारिखा मिङ्लाबा नमस्ते सबैलाई
जय नेपाल।
भन्नु पर्दैन होला नि। हामीहरू अहिले चन्द्रगिरी जाँदैछौँ। अब फर्स्ट टाइम आएको, खानाहरू पनि मिठो लाग्यो, सबै रङै छ, सबै नेपाली बातहरू कस्तो मजाले बोल्नु हुँदो रहेछ।
खै सोल्टिना।
ए पारा ल्यायो मजाले।
अब आमाको पालो।
आमा बोल्नु, अब कस्तो लाग्यो तपाईँलाई फिल, कस्तो भयो नेपालको फिल फर्स्ट टाइम आउँदाखेरि?
कस्तो भनौँ न,
अहिले अघि पशुपति मन्दिर गएर आएर अब फेरि जाँदैछौँ।
मन्दिरमा पशुपतिनाथ मन्दिरमा कस्तो लाग्यो?
रमाइलो लाग्यो,
अनि रमाइलो मजा भयो नि? खानपिन कस्तो लाग्यो?
रमाइलो खुसी लाग्यो, राम्रो खुसी लाग्यो।
खानाहरू?
फेरि फेरि पनि राम्रो पुगेछ भने फेरि आउन पाऊँ। नेपाल रमाइलो लाग्यो, राम्रो लाग्यो, खुसी लाग्यो आउन पाउँदा।
सुन्यो कि सुनेन खै आमा बोलेको?
धन्यवाद नेपाललाई।
ए आमाको तपाईँ बोल्नु,
म त के बोल्नु, मलाई सबले देखिराख्नु भएको छ है। मेरो ब्लग चाहिँ आज यहाँ सबै साथीहरूले बनाइदिने, मेरो साथीहरू यहाँ सोल्टिना आमा। अब म चाहिँ नबोल्ने आजको ब्लगमा, सबै अरूलाई बोल्न दिने।
अघि बोलेर तपाईँ भयो अरे। लेकिन अलिकति
बाबा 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 चाहिँ केही नबोल्ने।
भन्न जानु त
अनि अब हाम्रो दाजु, दाजु त्यसो नभन्नु न, दाजु दाजु।
दाजुलाई देखाइदिनु, हामी कहाँ दाजु गाडी कुदाउने दाइ
गुड राम्रो
अनि के अरे चन्द्रगिरी चाहिँ फेरि केमा जानुपर्छ अरे? केबल कार, केमा अरे? केबल कार भन्छ।
चन्द्रगिरीमा चाहिँ त्यो उतसमा जान्छ नि, अब के भन्छ त्यो, हामी त भन्न जान्दिनँ, तर कोक्रो हुन्छ भन्छ नि। अब के त्यो बस्ने जग्गालाई के भन्छ अरे दाइ? चन्द्रगिरी माथि चढ्दा केमा गइन्छ त्यो?
Cable car.
Cable car
के केबल कार?
कार केमा जानुपर्छ अरे?
केबल कार।
मलाई चाहिँ फेरि डर लाग्छ, अब कसो गर्ने, सबै चढ्ने अरे, म चाहिँ चढ्ने कि नचढ्ने?
अब चढ्ने यत्रो उहाँदेखि
चढ्ने सबै जाने घुम्ने आएको बेलामा
बाबा चढ्दिनँ, डर लाग्छ। हाम्रो बाबालाई डर लाग्छ अरे। बाबा हिजो हावाजहाजमा त डर लागेन त।
नजाने हिँडेर जाने टाढो
अनि नगएपछि त मार्छ सारदाले, चढ्दिनँ।
त्यस्तो उच्च हुन्न,
कहाँ जानुहुन्न अरे?
के होइन नि, आनन्द प्लेनमा गयो भने राम्रो,
बाबा बाबा मन्दिर चढ्न जानुहुन्न अरे?
त्यसो भने बाउ छोरी नजाने।
प्लेनमा गयो भने राम्रो, चढ्नु भएन
सबै जाने।
के रहेछ है सबै।
ए त्योभन्दा प्लेनमा भन्दा सजिलो।
यहाँ पनि थाइल्यान्डकै जस्तै गाडी एकदम ट्राफिक जाम,
श्री राम मन्दिर कैलाली अखरटा ओखरटा के
एकदम जाम छ यहाँ पनि, ट्राफिक हुँदो रहेछ है नि। थाइल्यान्डमा मात्रै हुन्छ होला भनेको त यस्तो छ।
न्युजी मतलब सर
अहिले कहाँ आइपुग्यौँ दाजु हामी?
यो भन्ने ठाउँ त्रिपुरेश्वर भन्छ।
त्रिपुरेश्वर। अहिले चाहिँ हामी त्रिपुरेश्वरको बाटो हिँड्दैछौँ। त्रिपुरेश्वर त्यहाँ मन्दिर हो, शिवजीका मन्दिर।
मन्दिर हेर्छ नि।
ए यहाँ शिवजीका मन्दिर, त्रिपुरेश्वर मन्दिर,
राम्रो हामी
त्रिपुरेश्वर मन्दिर। म त पशुपति मन्दिरमा त भित्र घुसेर बसेर ढोग्न पाइन्छ होला भनेको,
चढ
दिँदैन
म त थाहा नै थिएन नि। त्यहाँबाट त यसो प्रसाद चढाएर त हिँड्न पर्दो रहेछ।
चढाउने, बाहिर गएर नमस्कार गर्ने।
बाहिर बाहिर ढोग्ने रहेछ। त्यसो भने भित्र चाहिँ कसैले देख्नु भएकै छैन
त्यही हो, मन्दिर देखाएको थियो नि,
हजुर?
मन्दिर त्यही त।
होइन मन्दिर त हो नि, मतलब भित्र घुसेर अब भगवान्लाई दर्शन चाहिँ कसैले गर्नु देख्न पाउनु भएकै छैन।
पर्दैन।
त्यस्तै के छ होला नि, म त नजानेर सोधेको। म त त्यस्तै सोचेर गएको थिएँ नि त, भित्र घुसेर अब बसेर ढोग्ने होला भगवान्लाई भनेर।
अरू अरू ठाउँमा चाहिँ पाउँछ, पशुपति मात्रै हो। अहिले म चन्द्रगिरीमा छ, मन्दिर त्यहीँ पाउँछ।
पाउँछ नि।
अहिले चाहिँ चन्द्रगिरी अहिले जान आँटेका छ। चन्द्रगिरी।
चन्द्रगिरी रे आमा, तिमीलाई त रमाइलो लाग्छ होला। म र बाबा त आखिर तलै बस्ने होला नि बाबा।
तलै छ घुम्ने
हाम्रो बाबा नचढ्ने अरे, के अरे केबल कारमा नचढ्ने अरे बाबालाई।
ठाउँ, चढ्नै पाइँदैन त।
बाबा चाहिँ फेरि के फुलफुलिरहेको
किन भन्दा सजिलो हुन्छ भनेको।
के हुन बाबा, चढ्दिने जिन्दगीमा अब त्यत्रो दूर त आइसक्यौँ। म छोरी त चढ्न आँटेछु, अघि धन्य हराइन,
अलिक पछि जानुभयो होला।
आधी घन्टा जति हराएँ नि म त।
यो हामी चाहिँ अब ग्रुपमा गएको छ त, भित्र छिर्यौँ नि।
म एक्लै गएँ नि त।
एक्लै भएर क्या, पछि पनि भयो नि त, मान्छे नदेखे त कता जाने भयो।
अँ।
सिधै बाटो भनेर गयो अब।
अहिले चाहिँ हामी चन्द्रगिरी जाने ठाउँ आइपुग्यौँ। अनि त्यसपछि मेरो चाहिँ नि यही प्रब्लम भइहाल्छ, बेला बेला माइक ख्याल गरेकै हुन्न, अनि त्यहाँबाट चाहिँ आफै साउन्ड अफ भएको हुन्छ, सायद ब्याट्री भ्याएको थियो कि के भएको थियो, साउन्ड बन्द भएको रहेछ। अनि मलाई चाहिँ यादै भएन, फेरि बोलेर हाल्न एकदम गाह्रो लाग्छ, के बोल्ने बोल्ने भने जस्तो हुन्छ। अनि त्यही पनि म चाहिँ यस्तो बोल्ने कोसिस गर्दैछु, सबैले राम्रोसँग हेरिदिनु होला भन्न चाहन्छु। अनि यो चाहिँ अहिले केबल कार चढेर माथि जानु पर्दो रहेछ, त्यो ठाउँ आइपुगेका छौँ। अनि त्यहाँदेखिको यो माथिको दृश्य एकदम सुन्दर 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 छ। अनि यो चाहिँ माथिपट्टिको दृश्य म चाहिँ सबै देखाउँदै हिँडिरहेको छु। एक गाडीमा एउटा गाडीका चाहिँ अलिक पछि आउँदै हुनुहुन्छ, म चाहिँ अलि अगाडि आइपुगेँ, गर्दाखेरि देखाउँदैछु। एकदम सुन्दर यो यहाँ माथिदेखि देखिएको काठमाडौँ सहर भनौँ न है, एकदम सुन्दर। नेपाल त के भन्ने, सुन्दरताले भरिएको ठाउँ भने जस्तो देखिने, जहीँबाट जताबाट हेऱ्यो एकदम सुन्दर देखिने ठाउँ। अनि एउटा चाहिँ जाडो चाहिँ भन्नुहुन्छ भने नि यहाँ माथि आउँदा हात खुट्टा ठिर्याएर केही सामान समात्न पनि नसक्ने जस्तो जाडो हामीलाई चाहिँ, खै अरूलाई त त्यस्तो थाहा भएन। हामी त आउने बित्तिकै भर होला जाडो जाडो हावाले उडाउँछ जस्तो ठिराएको एकदम जाडो भइरहेको थियो सुरुमा। अब आएकै भोलिपल्ट हो नि त, अनि त्यस्तो हुँदा चाहिँ एकदम धेरै जाडोले चाहिँ गाह्रो भएको थियो। म चाहिँ यसो यहाँ के के छ कता कता भन्दै देखाउँदै हिँड्दैछु। अनि मेरो बहिनीहरू आइपुग्यो होला, अनि उनीहरू चाहिँ अब टिकट लिने भन्दै उता जाँदैछन्।
के डर पनि छैन है।
अहिले जान माथि बल्ल सुरु हुँदै हो।
देखा कस्तो मजा भयो है।
मजा भयो अरे। म त भियतनाममा गएछु।
यत्रो उता हो।
म त आँखा हेर्दिनँ।
अच्छा गर।
समात्ने नि छैन त खै।
कहाँ हुन्छ समात्ने तपाईँलाई?
यो दैलो नछो है।
किन यो त अघि गयो त खै यो त।
के के नभन्नु न। म त कहाँ मलाई पो बताइराखेको रहेछु त। यत्तिकै कसरी हुन्छ म नै नहेरी बताइदिन्छु।
आधी घन्टा पुग्छ, आधी घन्टा लाग्छ।
पोखरा।
दिदी खोइ समात्ने छैन त।
दिदी हेर्न पऱ्यो आँखा।
अह।
हेर माथि हो त।
आमा हेर्दिनँ म, कहाँ हेर्छु?
हेर्छु म त।
अझ को कोले अरे ब्याग ज्याम्पी फुङ्गा। कस्तो राम्रो।
म थाइल्यान्डमा के अरे सिसाको ढालेका त चढ्दिनँ। फोन कहाँ छ, म कहाँ छु, के देखेछ थाहा नै छैन। कसले खिचिदिन्छ मेरो फोन? समातेर खिच्दैन
म त सक्दिनँ नि।
कसले खिचिदिन्छ होला फोन? सार्दा खिच्दैन होला।
एकैछिन एकैछिन ल, तपाईँको फोन एकैछिन।
हेर्ने एकपाल।
मलाई फोटो खिच्नु त।
जङ्गली भूत हेर्ने मान्छे के
उसलाई पनि खिच्देऊ न।
मलाई पनि खिचिदिनु न।
यो चिट्टे पार के हुन्छ?
ए के के नभन न लिन्डा, यस्तो अलक्षिण अलक्षिण नबोल।
कान डम्म बन्द, कान डम्म बन्द त।
यस्तो
हान्न मलाई
यस्ता अलक्षिण बोल्दा रहेछन् मान्छेहरू छ्या।
होइन, मेरो टिकटक भएछ, मेरो भिडियो भएछ,
औ आमा से भन्छ।
अञ्जली के बोली कि
मेरो भिडियो भएछ, मेरो टिकटक भएछ। अनि
कति राम्ररी आउँछन् फेरि मान्छे होइन उहाँ।
लागो।
नारायण हे भगवान्, ओम नमो भगवते वासुदेवाय।
बाबा त्यहाँनिर बिचरा झन् नआएको ठिकै भएछ।
हे भगवान्, ला बाबा त के गर्थ्यो होला, जाने छोरीहरू झरेका।
घिर्लिङ आएको हेर्ने लिनु।
यस्ता तिनवटा पहाड चढ्नुपर्छ आमा।
त हेरिस् आँखा।
ल किन बन्द गर्ने?
हेर्नु
तल नहेर, यता माथि हेर,
माथि हेर।
माथि हेर्न डर हुन्छ आमा, तल हेर्न डर।
माथि हेर, डर लाग्दैन।
दा बिहे प्यान्ट डङ्गै रहेछ उहाँ।
होइन होला नि त त्यो त।
हो उहाँ।
ऊ तलको भ्युज कसरी कसकोले देखाउँछ खै।
कस्तो राम्रो नि, थाहा नै भएन हौ।
रश्मि दिदी हेलो, सुजाता, अञ्जली, अञ्जली
ज्वाइँले
खोइ दिन भाउजू तपाईँलाई टिकटक भिडियो गाउँछु होइन, तपाईँलाई यताबाट म खिचिदिन्छु। मलाई नि
नहल्लो न,
चढ्दा त केही भएको छैन जस्तो, झर्दा चाहिँ भ्याइन्छ होला नि।
आस्ताबाट गइदिन्छु ल भाउजू।
झर्दा चाहिँ पागल बनायो।
झर्दा त मरिन्छ होला।
जे पाए ज्वाइँले दिदी चर्चाको चर्चा गर्छन्।
यसै सुइँ जान्छ नि यो त।
अञ्जलीको थुतुनोलाई मैले अब अघिका दाँत भत्काउँछु।
झर्दा दिदी भनेको यसै हो त।
आनन्द जान्छ त।
काम गर्नुभयो डम्मै त मेरो त।
आमा छोरी, आमा छोरीको लडाइँ,
हामी जाँदैछौँ चन्द्रगिरी। पहाड।
आमा छोरीको लडाइँ चन्द्रगिरी। यहाँ म कहाँ चढ्दैछु हे भगवान्।
हाम्रो बाबा त कति छेरपाटे हुनु रहेछ।
अहिले किन लेमे त यत्रो माथि चढ्नु नि?
ल्याइमे त आँखाले देखिन्न नि।
भयो सुजाता।
ल मलाई मेरोपट्टिबाट खिच्नु।
यो ल्याइमे चढे जति छैन,
कस्तो?
यो हावा चढे जति छैन।
हेलो छैन, हावा अलिक माथि।
भाउजू
मलाई खिच्नु ले
ए के के दिने?
डर त डरै हुन्छ नि।
भिडियो।
तिमी नबोल न, तिमी चाहिँ किन बोलेका?
कस्तो
ल्याउनु न यता माथिको खिचिदिनु त छिटो यति।
कता
माथि माथिको डाँडोहरू
कस्तो राम्रो देखियो।
अझै कतिवटा पहाडी कट्नुपर्छ।
घाँटी पनि गलो।
एउटा यो पहाडी एउटा भयो।
भयो
लक्ष्मी त हेर्नुभएको छ त।
कान बल्ल खुल्यो, बल्ल कान खुल्यो मेरो त।
म हेरिराखेको छु।
ए आइपुग्यो होइन अब त।
कहाँ अझै तिनवटा?
एउटा पहाड बल्ल अर्को अर्को आयो भने
मैले त यति देखेर त चढ्छु कोही भएको छैन भनेको, बाबालाई नि यहीँ एउटा हो यति हो भनेको मतलब। ए भगवान् नारायण, ए भगवान्।
कस्तो राम्रो।
कोही फोटो खिच्दैछन् गले भेटाइदिन्छ।
Hi guys. यसलाई के भन्छ अरे यसको नाम?
म त अघि त्यो त्यहाँ तल चढ्ने जग्गाबाट देखेको जति मात्रै होला भनेको थिएँ।
चन्द्रगिरी।
म त फेरि चढ्छु आज हर्र।
म्याम तपाईँको टाउको त छोड्नु।
बाबाको टिकट
छोड्दिनँ,
म त्यता बस्छु नि।
म टिकटक बनाउनु।
बस्दिनँ।
फोटो।
अह म यहीँ बस्।
अहिले चाहिँ चन्द्रगिरी आइपुग्यौँ। उहाँ चाहिँ साइकलिङ हुँदैछ। ल साइकलिङ गर्दैछन्। हामी चाहिँ अहिले चन्द्रगिरी आइपुगेँ म चाहिँ। तर अब चाहिँ जाने चाहिँ कसरी? ढोगेर आइसकेका, ढोगेर आइसकेका, ढोगेर आइसकेका
कस्तो रङ्ग भयो त्यो खेलेर त्यो गरेर आउँदा। अब साइक्लिङ गर्ने।
गर्छु साँच्चै। सबैले चन्द्रगिरीको पनि दर्शन गर्नुहोला भन्न चाहन्छु, किनभने एकदम पहाड चढेर आएको देख्दा चाहिँ एकदम भाग्यले आउन पाइँदो रहेछ भन्ने लाग्यो मलाई चाहिँ। अनि म चाहिँ नि आउँदिनँ भनेर गरेको, मेरो बहिनीले गाली गरेर गरेर चाहिँ आएँ। फाले नि खोली त्यो। अनि के हो भन्दा नि त लाग्यो, हामी आमालाई पो रमाइलो लाग्दो रहेछ नि। मलाई त डर लाग्यो अब जाने कसरी जस्तो भइरहेछ। अनि म चाहिँ यता देखाइदिन्छु, सबैले दर्शन गर्नुहोला। हजुर फुल यहाँ सबैलाई पहिले साथीहरूलाई दर्शन गराइदिन्छु, अनि बल्ल म फुल किन्न मैले दर्शन गर्छु।
फुल किन्नुभयो?
सबैले त फुल किन होइन ल्याइदिनु नै, ल्याइदिन्छ कि ल्याइदिनँ भने छुट्टियो भनेर गाली पनि गर्छ।
आधाको एकछिन
अँ अञ्चलले कराउने रहेछन् झन् ज्वाइँहरू। सबैले दर्शन गर्नु होला जो जो आउनुभएको छैन चन्द्रगिरीको भन्न चाहन्छु।
चन्द्रगिरी।
अनि यहाँ दर्शन गर्दै हिँड्नु होला सबैजनाले। अनि पहिले सुरु तपाईँहरूलाई दर्शन गराएर बल्ल म दर्शन गर्छु। म चाहिँ सबैले दर्शन गर्नु होला, एकदम चिताको मनोकामना जे छ सबैको पुरा होस् भन्न चाहन्छु। अनि जे जे इच्छा छ सबैले दर्शन गर्नुहोला, भन्नुहोला भन्न चाहे। सो यहाँदेखिको भ्युज हेरौँ कस्तो छ भनेर।